नेपालमा पानी जहाज आउने र नेपालको झण्डा भएको पानी जहाज समुद्रमा कहिले चल्ने हो भन्ने टुङ्गो नभए पनि पानी जहाजको कार्यालय स्थापना भएको छ। प्रधानमन्त्री केपी ओलीले बिहिबार ललितपुरको एकान्त कुनामा पानी जहाजको कार्यालय उद्घाटन गर्नुभएको हो। कार्यालयको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले दुई चार जना इन्जिनियरलाई जागिर खुवाउन पानी जहाज कार्यालय स्थापना नगरेको जिकिर गर्नुभयो। पानी जहाज चलाएर देखाउन नै कार्यालय स्थापना गरेको प्रधानमन्त्री ओलीको दावी छ। अब केही समयपछि पानी जहाजको टिकट पाइने बताउँदै रेलमार्ग भन्दा जलमार्ग छिटो बन्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
नयाँ नयाँ चिज आरम्भ गर्दैछौँ। आधुनिक दुनियाँसँग, आजको विश्वसँग आफ्नो गतिलाई त्यही तहमा लाने कोसिस हामी गर्दैछौँ।
बंगालको खाडीमा पुग्ने गंगा नदीमा सुखायाममा 72% र वर्षायाममा 40% पानी नेपालको हिमाल र मुहानबाट निस्केका नदीबाट पुग्ने बताउँदै प्रधानमन्त्री ओलीले नदीहरूको पानीलाई जलमार्गको रूपमा प्रयोग गर्ने दावी गर्नुभयो।
हाम्रा विभिन्न वैकल्पिक बाटाहरू हुन्छन् र हामी अब इनल्यान्ड वाटरवेज भन्छ, जमिनभित्रको अथवा नदीलाई जलमार्गको रूपमा प्रयोग गर्ने, जलमार्गको रूपमा नदीहरूलाई प्रयोग गर्ने सम्भावना छ।
2027 सालमा पानी जहाज कार्यालय स्थापनाका लागि भएको प्रयास कम्युनिस्ट सरकारले पूरा गरेको छ। पानी जहाज कार्यालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत छ। कार्यालयमा उपसचिवको नेतृत्वमा 16 जना कर्मचारीको दरबन्दी निर्धारण गरिएको सरकारले जनाएको छ। नेपालको यातायात क्षेत्रलाई सरल र सहज बनाउन जलयात्राका लागि पानी जहाजको सुरुवातले कोसे ढुङ्गा साबित हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको भनाइ छ।
खास गरिकन ल्यान्डलक कन्ट्रीहरूको लागि, भूप्रवेशित कन्ट्रीहरूको लागि आफ्नो देशको राष्ट्रिय झन्डा राखेर पानी जहाज चलाउन सक्नु भनेको यो गौरवको कुरा हो।
प्रधानमन्त्री ओलीले गत वर्ष फागुनमा भारत भ्रमण गरे लगत्तै यातायात र उद्योग मन्त्रालयका अधिकारीसँग पानी जहाज सञ्चालनबारे छलफल गरी पानी जहाज सञ्चालन सम्बन्धी विस्तृत योजना बनाउन निर्देशन दिनुभएको थियो। महत्वाकांक्षी मानिएको पानी जहाज चलाउने योजनालाई सफल बनाउन सरकारले छिमेकी मुलुक भारतसँग गत साउन महिनामा पहिलो पटक छलफल गरेको थियो। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।